हेलो, नमस्ते अनि धेरै धेरै स्वागत छ मेरो सर्ट भ्लगमा। र अघि म लडेको भिडियो हजुरहरू सबैले हेर्नुभयो होला, तर किन लडेको थिएँ भन्दा चाहिँ यो मेरो बाइकमा चाहिँ काँटी पसेको रहेछ है। अन्त मलाई याद पनि भएन त्यतिखेर चाहिँ के भएर कहाँ भयो के भयो भन्ने कुरा, चक्का बसेको छ भन्ने कुरा मात्रै भयो। र यहाँ चाहिँ फिलहाल चाहिँ देन्तामको तपाईँको बाइक बनाउने जग्गामा आइसकेको छ। आइसकेको भन्दा पनि लिएको है, त्यो जो दाजुले बनाउँदै हुनुहुन्छ नि उहाँले ल्याइदिनु भएको। र म चाहिँ यो स्कुटीमा आएको। यो स्कुटीको फेरि यति धेरै प्रब्लम कि यो साइलेन्सर पुरै भाँचिएको रहेछ होइन। अन्त बिचरा किरण सरले धेरै हेल्प गर्नुभयो, जो मुखरुङबाट हुनुहुन्छ है किरण सर। उहाँलाई मैले भनेँ, किन उहाँको छेउमै घर छेउमै लडेको हुनाले गर्दा मैले टक्कै उहाँलाई सम्झेर चाहिँ उहाँलाई कल गरेँ, यस्तो यस्तो प्रब्लम भयो, अलिकति तपाईँकोबाट हेल्प चाहियो भन्दा उहाँले एकदमै, उहाँ देन्ताममै हुनुहुँदैछ। सो उहाँले फिटरलाई कल गरेर फिटर बोलाइदिएर पनि एकदमै उहाँले हेल्प गरेर फिलहाल चाहिँ मेरो बाइक चाहिँ फिटरले चलाएर पनि देन्ताममा पुगिसकेको छ। देन्ताम जाने चाहिँ बाइकहरू बनाउने। त्यसको बादमा चाहिँ यो फिटरले उता लगेर जानुहुँदैछ। किन लगेको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हावा लाउँदैन है। सो त्यो हावा लाउने जग्गामा चाहिँ लगेर जानुभएको थियो। सो हावा चाहिँ लगाएर आउनुभयो, तर जुन चाहिँ पङ्क्चर भएको थियो बनाउने जग्गा चाहिँ बन्द थिएछ। सो नबनाइकन आउनु भएको छ, यता माथि कता लानुपर्छ भन्दै हुनुहुन्छ। र यहाँ चाहिँ अघि लड्दाखेरि फुटेको टुटेको जे जेहरू थियो, सो उहाँले बनाइदिनु हुँदैछ। किनभने राइट ह्यान्डको तपाईँको ब्रेक नै उयो भएको थियो, भाँचेको थिएन, कुच्चिएको थियो कि भित्र पसेको थियो। सो त्यो चाहिँ उहाँहरूले बनाइदिइ हुनुहुन्छ। अन्त यहाँ I think मालिक हुनुहुन्छ, उहाँ चाहिँ उहाँले टेस्ट गर्दै हुनुहुन्छ कतिको लाग्यो लागेन भनेर चाहिँ। र यो बाइक चाहिँ फेरि तपाईँको अगाडितर्फ लानुपर्ने छ। अगाडि चाहिँ कहाँ लानुपर्ने छ भन्दा चाहिँ यता माथि कता बनाउनुहुन्छ अरे। अघि चाहिँ नबनाइकन फर्काएर ल्याएको नि त तलबाट चाहिँ। सो माथि कता लगेर चाहिँ तपाईँको पेट्रोल पम्प, पेट्रोल पम्प होइन के भन्छ, माथि थानाको छेउमा कता पनि हावा लाउँछ अरे। सो त्यहाँ लानेको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ। र धेरै ड्यामेजहरू छ, तर राति भएर चाहिँ देखिएको छैन। राइट साइड लडेको थियो बाइक चाहिँ है। अब त्यसको बादमा फेरि बाइक चाहिँ माथि लानुपर्ने हुन्छ अरे भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। सो मेरो बाइक चाहिँ उता जानुलाई रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। फिटरले फेरि लगिदिँदै हुनुहुन्छ, माथि लगेर चाहिँ बनाएर ल्याइदिन्छु हावा लगाएर, किनभने गेजिङसम्म निकै टाढो हो नि त। सो त्यो भएर चाहिँ हावा लानुको लागि चाहिँ लानुभएको छ है। र निकै राति भइसकेको देख्न सक्नुहुन्छ। र हावा लाउने चाहिँ मेरो तपाईँको माथि पनि प्रब्लम भयो सायद, अब दीपावलीको छुट्टीले गर्दा होला, त्यहाँ माथि पनि बन्द रहेछ है। र म चाहिँ अहिले तल आएर रोकिरहेको छु, अब के गरौँ गरौँ भइरहेको छ नि, यति राति भइसकेको देख्न सक्नुहुन्छ। पुग्नुपर्ने गेजिङ हो है, एकदमै अँध्यारो भइसकेको छ। तर केही छैन, अलिक तल पनि बनाउँछ भन्ने कुरा भएको थियो। र सो म तल आइसकेको छु, तल चाहिँ बनाउने रहेछ, तर अलरेडी उहाँ अर्को काममा बिजी हुनुहुन्थ्यो है त्यहाँको दाजु चाहिँ। सो अलरेडी त्यो केही काम गर्दै हुनुहुन्थ्यो। र अब चाहिँ मेरो बाइकमा त्यो काम सकेर चाहिँ हावा लगाइदिने काम गर्नुहुन्छ। त्यसको बादमा चाहिँ गेजिङ फर्किनु पर्ने हुन्छ। एकदमै त्यो राति भइसकेको छ है। हुन त धेरैजनाले मलाई लडिबसेको किन लडिबसेको भन्नुहुन्छ, बट यो चाहिँ अब के भन्नु होइन, अब मेरो त आफ्नै उसले लडेको भनौँ कि त्यो त्यस्तो प्रब्लम भएर लडेको भनौँ, बट हावाको प्रब्लम गर्दा लडेको। अब राखेको जग्गामा त्यस्तो भएको थियो, मलाई थाहा भएन के कसो छ है। अब हावासावा लगाइसकेको छु, गेजिङ फर्किनु।